हालेलुया। हुन्छ, विशेष हाम्रो परमेश्वरलाई धन्यवाद। आजको यो दिन फेरि पनि तपाईँ र मलाई एउटा थप दिन थप आयु परमेश्वरले हामीलाई दिनुभयो र आज हामी यसरी आराधना सङ्गतिमा सफल हुन आउन सक्यौँ अनि परमेश्वरलाई महिमा दिन सक्यौँ हरेक कुराबाट, क्रोस भजनद्वारा। अनि अहिले वचनको समय रहेको छ। विशेष गरेर पास्टर बाबालाई धन्यवाद यो समयको लागि र उपस्थिति हुनुभएका मण्डलीका पास्टर, लिडर्स, पास्टर र सम्पूर्ण बालकदेखि वृद्धसम्म हाम्रो आमा बाबा, दाजुभाइ दिदीबहिनीमा र जो फेसबुक लाइभ, युट्युब लाइभबाट जो जति हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई विजय येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, लाग्छ सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला, सन्चो भएर त आउनुभयो होइन। र परमेश्वरलाई विशेष धन्यवाद। र विशेष गरेर विगतको दिनमा हामी वचन हामी सबैले बोल्दै आइरहेका छौँ, बोलिरहेका छौँ। मैले पनि केही विगतको दिनमा बोलिरहेका थिएँ र परमेश्वरको ख्यालठट्टा हुँदैन है, र वचनमा चाहिँ परमेश्वरको ख्यालठट्टा हुँदैन। विगतको दिनमा हामीले हेरिरहेका थियौँ र हामीले बुझेका छौँ ती कुरा पहिलादेखि नै बुझेर आएका हौँ र पनि अझै मात्रामा तपाईँलाई थप्टेवा पुगेको छ विगतको दिनको मैले बोलेका वचनहरूबाट। र आज हामी सरासरी वचनमा जानेछौँ र वचनमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र पावर पोइन्ट माथि देखाइदिन सक्नुहुन्छ भाइहरूले। र आजको विषय छ, मैले विगतको दिनमा यो पदहरू बोल्दै थिएँ, तर यो पदलाई मैले मजाले अध्ययन गर्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि मलाई यो पदबाट बोल्नु अगुवाई भयो फेरि है। र आजको वचनको टपिक रहेको छ जीवन दिनुहुने आत्मा है। यो पद मलाई धेरै मन पर्यो। मैले दुई तिन पटक भयो यो पद तपाईँहरूसँग मैले बोल्दै गरेको। र यो पदबाट केही कुराहरू हामी सिक्नेछौँ आज। जीवन दिनुहुने चाहिँ आत्मा हुनुहुन्छ है। र जीवन के रहेछ होइन, अनि जीवन हामीले कसरी पायौँ र आत्मा के हो रहेछ भन्ने विषयमा आज हामी हेर्नेछौँ। र माथि तपाईँहरू हेर्न सक्नुहुन्छ, टिपेर लान सक्नुहुन्छ र घरमा अझै मजाले तपाईँ आफै पनि अध्ययन गर्न सक्नुहुन्छ होइन। हुन त मभन्दा विज्ञान व्यक्तिहरू यहाँनिर हुनुहुन्छ होइन। हाम्रो माझमा धेरै बाइबल अध्ययन गर्ने बाइबल टिचरहरू हुनुहुन्छ, पास्टर बाबु हुनुहुन्छ, पास्टर आमा हुनुहुन्छ, लगायत अरू लिडर हुनुहुन्छ र उहाँहरू धेरै पढालेखा भएका मानिसहरू उहाँ हुनुहुन्छ हाम्रो माझमा। र बहुत असल असल वचनहरू हामीले सुन्दै आएका छौँ है। र बाइबल पढ्दै जाँदाखेरि हामीलाई अगुवाई भएका कुराहरू, अध्ययन गरेका कुराहरू हामीले भन्नुपर्छ। र त्यो भएको कारणले गर्दाखेरि आज हामी आजको शीर्षक अनुसार जीवन दिनुहुने आत्मा है। र जीवन चाहिँ हामीले कहाँबाट पायौँ, कसरी जीवन पायौँ होइन, जीवन दिने को हुनुहुँदो रहेछ होइन, यसको विषयमा आज हामी केही बाइबलको खण्डहरूबाट, नयाँ नियम पुरानो नियमबाट हामी दुवैतर्फबाट तपाईँहरूको माझमा हेर्नेछौँ। आज विशेष गरेर अर्को पनि कार्यक्रम भएको कारणले गर्दाखेरि म यो वचनलाई, लामो छ यो वचन होइन, र आज म सबै सक्ने प्रयास गर्दिनँ किनकि हामीसँग अर्को कार्यक्रम पनि छ भएको कुराहरू मैले सुनिरहेको थिएँ। म अहिले ठ्याक्कै 3:45-46 भएको छ, आधी घन्टा बोल्ने प्रयास गर्छु। त्यस पछाडि म यसलाई जहाँसम्म पुर्याउँछु त्यस पछाडि म फेरि यसलाई कन्टिन्यू अर्को पालि गर्नेछु। ल आउनुहोस् भाइ, नेक्स्ट पेज जानुहोस् त। यहाँनिर यूहन्ना 6:63 होइन, 63 पदमा, त्यस पदबाट मैले टपिक बनाएको छु है। यहाँनिर हामीले त्यहाँ माथि अझै टपिक हेर्ने हो भनेदेखिलाई त्यहाँनिर येशू ख्रीष्टले चाहिँ चेलाहरूसँग गफगाफ गरेको कुराहरू त्यहाँ माथि हामी पाउँछौँ होइन। तर म यो 63 पदलाई किन मैले यसरी ल्याएँ भन्दाखेरि यो चाहिँ एउटा महत्त्वपूर्ण, मलाई यो पढ्दै जाँदाखेरि धेरै यसमा के हो, यसमा मैले धेरै यसको गहिराइ गरेका कुराहरू मैले बुझ्न सकेँ है। त्यो भएको कारणले यो अति महत्त्वपूर्ण कुरा छ। अझै तपाईँहरू राम्रोसँगले ध्यानसँग सुन्नुहोस् अनि अझै गएर तपाईँ आफ्नो घरमा पनि पढ्नुहोस्, तपाईँलाई अझै अर्कै प्रकारले प्रकाश परमेश्वरले दिनुहुन्छ र अझै गहिरा गहिरा कुराहरू तपाईँले यो पदहरूबाट बुझ्न सक्नुहुन्छ है। आजको पदहरू माथि तपाईँहरू टिपेर लानुहोस् अनि हेर्दै जानुहोस् है त। इङ्ग्लिसबाट पनि छ, तपाईँहरू इङ्ग्लिस नेपाली नबुझ्ने कतिजना हुनुहुन्छ। र यहाँनिर भन्नुभएको छ जीवन दिनुहुने आत्मा हुनुहुन्छ है, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुनुहुन्छ।
है। यो पद मैले पहिला पनि तपाईँहरूसँग पढेको, मैले दुईचोटि सायद दुई तिनचोटि भयो होला यो पद पढ्दै गरेको। तर यसको गहिरो रहस्यमय कुरा चाहिँ के रहेछ त भन्दाखेरि जीवन दिनुहुने चाहिँ को रहेछ त भनेर भन्दै गर्दाखेरि है, मैले यसलाई सर्च गर्दै गर्दाखेरि यहाँनिर पुरानो नियमबाट हामीले सबैलाई थाहा भएको कुरो, पहिला सुरुदेखि नै हामीले सुन्दै आएको कुराहरू होइन। उत्पत्ति 2:7 पदले तपाईँ र मलाई के भनेको छ भनेदेखिलाई जीवन चाहिँ यहाँबाट हामी पाएको रहेछौँ है। जीवन कहाँबाट हामीले पायौँ, कहाँबाट प्राप्त गऱ्यौँ, जीवन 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 भन्छौँ हामी होइन। तर जीवन चाहिँ कसरी आएछ भन्दाखेरि यहाँनिर उत्पत्ति 2:7 पद है, हामीले धेरैचोटि पढेका पदहरू, धेरैचोटि सुनेका पदहरू, तर पनि हामी जति वचन सुनौँ नि त्यति प्रकाश हामीलाई फाल्टो फाल्टै प्रकाशहरू आउँछ। र यहाँनिर उत्पत्ति 2:7 पदले यहाँनिर भनेको छ, यूहन्ना 6:63 पदले भनेअनुसार जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन, जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुनुहुन्छ। भनेपछि जीवन चाहिँ हामीलाई कहाँबाट कसले दिएछ त भन्ने कुरो यहाँनिर स्पष्ट गरिएको छ उत्पत्ति 2:7 पदले है। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ माथि उत्पत्ति 2:7 पद, र यहाँनिर के भनेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो है। आज मानिस परमेश्वरले माटोबाट बनाउनु भयो, अनि जब उहाँले जीवनको सास फुकिदिनु भयो होइन, जीवनको सास नाकबाट जब फुकिदिनु भयो अनि मानिसले जीवन पायो है, अनि मानिसले जीवन पाएको छ यहाँनिर। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो है। मानिस बनाउनु भयो, को मानिस त्यो हामीलाई सबै थाहा छ। आदमलाई परमेश्वरले माटोबाट बनाउनु भयो र जीवनको सास है, तिनको नाकबाट जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अनि मानिस चाहिँ जीवित प्राणी भयो है। आज त्यो माटो उहाँले जब शरीर मात्रै बनाएर उहाँले त्यो जीवनको सास चाहिँ फुकिदिनु भएको थिएन भने त्यो माटो सिर्फ मूर्ति मात्रै हुने थियो है, मूर्ति मात्रै हुने थियो। जब उहाँले चाहिँ जीवनको सास चाहिँ नाकबाट जब फुकिदिनु भयो त्यस पछाडि मानिस चाहिँ जीवित प्राणी भयो है। आज यो पदले हामीलाई यसरी बताउँछ कि हामी जीवन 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 भन्छौँ, जीवन चाहिँ कहाँबाट प्राप्त भएछ भन्दाखेरि चाहिँ हामीले कहाँबाट पाएछौँ भन्दाखेरि चाहिँ स्वयं परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, हामीले अस्ति हेर्दै थियौँ होइन। र आत्मा र जीवन हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई जीवन दिनुभएको छ है। त्यस पछाडि यहाँनिर उहाँले फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अनि त्यहाँबाट यहाँनिर यूहन्ना 5:26 पदले के भनेको छ भने, किनभने जसले पिता आफै जीवन छ, किनभने जससित पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ है। पिता आफै जीवन हुनुहुन्थ्यो है, र पुत्र उहाँले हामीलाई, तपाईँ र म एउटा पापमा डुब्दै गरेको बेलामा, पापमा फस्दै गरेको बेलामा उहाँले तपाईँ र मलाई प्रेम गरेर उहाँ एउटा पुत्र पठाउनु भयो तपाईँ र मलाई जीवन दिनको लागि। र परमेश्वर आफै जीवन हुनुहुन्थ्यो होइन, उहाँ एउटा आत्मा हुनुहुन्थ्यो र उहाँले तपाईँ र म चाहिँ आज पापमा डुबिरहेको बेलामा, लडिरहेको बेलामा, गिरिरहेको बेलामा आज परमेश्वरले तपाईँ र मलाई प्रेम गरेर परमेश्वरले तपाईँ र मेरो लागि जीवन दिनको लागि येशू ख्रीष्ट उहाँको एक मात्र पुत्र तपाईँ र मेरो लागि दिनुभयो। र यहाँनिर भनिएको कुरा यूहन्ना 5:26 पदमा, किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ है। उहाँले त्यो अधिकार पुत्रलाई दिएर चाहिँ तपाईँ र मलाई जीवन दिन चाहिँ संसारमा उहाँको पुत्र आउनुभयो र तपाईँ र मैले चाहिँ अनि जीवन पाएका छौँ है। पहिला सुरुमा आदम बनाउनु भयो है, उहाँबाट हामीले जीवन त पायौँ, तर अनन्त अनन्त जीवन दिनको लागि चाहिँ उहाँको पुत्र येशू ख्रीष्ट तपाईँ र मेरो लागि उहाँले पठाउनु भएको छ है। त्यो कुराहरू हामी हेर्दै जानेछौँ। र यहाँनिर आज बाइबलले भनेअनुसार उत्पत्तिको किताबले 2:7 पदले भनेअनुसार जब परमप्रभुले भूमिको माटोबाट मानिस बनाउनु भयो है, भूमिको माटोबाट चाहिँ आज एउटा मानिस एउटा मूर्ति बनाएर चाहिँ उहाँ तिनको नाकबाट जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए है। त्यो भएको कारणले आज जीवन चाहिँ हामीले त्यहीँबाट हाम्रो जीवन सुरु भएको रहेछ है। अनि त्यस पछाडि उहाँ आफै जीवन हुनुहुन्थ्यो, उहाँले त्यसरी उहाँको आत्मा मानिसमाथि दिनुभयो, जीवित प्राणी भयो। र यहाँनिर यूहन्ना 5:26 पदमा आएर भने जस्तो त्यहाँ माथि यो पद छैन होला सायद, तपाईँलाई म मुखले भने, यूहन्ना 5:26 पद अनुसार, किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ। र उहाँले आज त्यो अधिकार दिएर चाहिँ पुत्रलाई संसारमा यसरी पठाउनु भएर तपाईँ र मैले जीवन पाउन सफल भएका छौँ र जीवन तपाईँ र मैले पाएका छौँ। र यहाँनिर अब भाइ अर्को पद जानु, अर्को पेज जानुहोस् ल। अब यहाँनिर हामीले जीवन प्राप्त गर्न सफल भएका छौँ। येशू ख्रीष्टले पुत्र पठाउनु भयो, उहाँ जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा भयो। र यूहन्ना 10:10 नयाँ पदमा हामी यसरी हेऱ्यौँ भनेदेखिलाई यूहन्ना 10:10 के भन्छ भनेदेखिलाई, चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए है। आज तपाईँ र मलाई चाहिँ अलिकति मात्रै होइन है, जीवन उहाँले जीवित प्राणी बनाउनु भएको छ, पछाडि उहाँको पुत्र तपाईँ र मलाई दिनुभएको छ। अनि त्यस पछाडि यहाँनिर के भन्नुभएको छ भने एउटा चोरसँग उदाहरण गरिएको छ कि चोर त चोर्न र मार्न नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ है। आज येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई जीवन दिनको लागि, त्यही पनि प्रशस्त प्रशस्तको जीवन दिनको लागि आउनुभयो। उहाँले तपाईँ र मलाई जीवन दिनको लागि पठाउनु भयो। परमेश्वर पिता आफै जीवन हुनुहुन्थ्यो, उहाँले मानिसलाई जीवनको सास फुकिदिनु भएर उहाँले एउटा जीवन तपाईँ र मैले प्राप्त गर्न सकेका छौँ र एउटा जीवित प्राणी भएका छौँ। र उहाँले तपाईँ र मेरो पाप उठाइ लानको लागि अझै मात्रामा प्रशस्त प्रशस्त जीवन पाउन् भनेर चाहिँ उहाँको पुत्र तपाईँ र मलाई पठाउनु भयो। र यहाँनिर भनिएको छ चोर त चोर्न र मार्न नाश पार्न मात्र आउँछ है, आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। कस्तो मजाको वचन छ यो वचन होइन। र चोर चाहिँ होइन, चोर किन आउँछ भन्दाखेरि चोर चाहिँ चोर्न, मार्न अनि नाश पार्न। चोरको कामै के हो? अर्कालाई नाश गर्ने, मार्ने, कुट्ने, लुट्ने, पिट्ने होइन, चोरको काम। चोरको काम चाहिँ त्यो हो। र चोर चाहिँ नाश गर्न, चोर्न, मार्न अनि नाश गर्न मात्रै चोर आउँछ होइन। तर येशू ख्रीष्ट चाहिँ तपाईँ अनि मलाई जीवन दिन है, जीवन दिन आउनुभयो। र यसरी नै यो पदले भनेअनुसार चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आज उहाँ चाहिँ तपाईँ अनि मलाई प्रशस्त प्रशस्त, अलिअलि होइन है, अलिकति जीवन पाउन्, अलिकति जीवन दिउँ भनेर होइन, प्रशस्त हामीले होइन, हामीले त्यसलाई प्राप्त गर्नै नसक्ने गरेर प्रशस्त प्रशस्त जीवन पायौँ। किनभने आज तपाईँ र म चाहिँ कस्तो ठाउँमा थियौँ, कसरी हुर्किएका थियौँ, कसरी बढेका थियौँ, आज परमेश्वर हामीले पाएका थिएनौँ भने आज हामीले यस्तो जीवन हामीले जिउने थिएनौँ है। आज संसारमा भएका मानिसहरू, हामीसँगको साथीभाइहरू जस जसले प्रभुलाई पाउनु भएको छैन, उहाँहरूको जीवन लापरवाहीसहित जिराखेको हामी देख्छौँ। जिएका छन् जिउनको लागि, तर उनीहरूले जस्तो हामी जिराखेका छौँ नि त्यस्तो जीवन उहाँहरूले जिएको हामी देख्दैनौँ है। र आज तपाईँ अनि मैले चाहिँ अनन्त अनन्त जीवन दिने परमेश्वरलाई चिन्न सक्यौँ र उहाँलाई बुझ्न सक्यौँ, चिन्न सक्यौँ, जीवन प्राप्त गर्न सक्यौँ। त्यही पनि प्रशस्त प्रशस्त जीवन उहाँलाई दिन्छु भनेर चाहिँ भनेको उहाँको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा भएको छ है। आज चोर भनेको चाहिँ एउटा दुष्ट आत्मालाई पनि हामी एउटा त्यो दुष्ट आत्मा जुन खराब कुराहरू गर्छ, दुष्ट आत्माले एउटा होइन खालि नाश गर्ने कुराहरू, असल कुरो दुष्ट आत्माले गर्दैन। त्यस्तै एउटा चोरको एउटा उदाहरण दिएर चाहिँ यहाँनिर भनिएको छ कि आज दुष्टले चाहिँ कहिले पनि राम्रो काम गर्दैन र चोर जस्तो चाहिँ चोरले जस्तो चाहिँ खालि नाश पार्न, मार्न, होइन आत्मा भड्काउन, जिउँदै गरेको आत्मालाई, असल आत्मालाई खराब गर्नको लागि चाहिँ आज चोर त्यसरी आए जस्तो गरेर चाहिँ आत्मा त्यसरी हामीलाई दुष्ट आत्माले त्यसरी भड्काउँछ। चोर त चोर्न र मार्न नाश पार्न आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन्, है, पाउन् भन्ने हेतुले आए। यस्तो परमेश्वर हुनुहुन्छ र आज हामीलाई जीवन दिने परमेश्वर, तपाईँ र मलाई जीवन दिने परमेश्वर हुनुहुन्छ। आज जीवन तपाईँ र मैले प्राप्त गरेका छौँ। आज तपाईँ र म चाहिँ धन्यको छौँ कि ताकि परमेश्वरलाई हामीले चिन्न सकेका छौँ र यसरी परमेश्वरको प्रशस्त प्रशस्त जीवन हामीले प्राप्त गर्न सकेका छौँ है। त्यो अनुसार आज यहाँनिर हामीलाई अब यस्तो मजाको पद छ एउटा, पहिलो कोरिन्थी 15:45 पद तपाईँहरू खोल्न सक्नुहुन्छ, माथि हेर्न सक्नुहुन्छ भाइ, नेक्स्ट पेज। यहाँनिर पहिलो कोरिन्थी 15:45 पद हेर्नुहोस्। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, हैन? यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो, है। यहाँनिर पहिलो कोरिन्थी 15:45, हामीले अरू मुनि 45 46 अरू माथिदेखि हेर्दै ल्याउने धेरै राम्रो राम्रो कुराहरू छ, तर म यहाँनिर यो मात्रै पद पढ्न चाहेँ, किनभने यहाँनिर के लेखिएको छ भने, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो, है। आज पहिलाको मानिस चाहिँ, पहिलो मानिस चाहिँ आदम येशू ख्रीष्टको बिचमा कुराकानी, येशू ख्रीष्ट र आदमको बिचमा यहाँनिर कुराकानी गरिएको कुराहरू पाउँछौँ हामी। अघि उत्पत्ति 2:7 पद अनुसार पहिलो मानिस चाहिँ आदम माटोले बनिएको आदम भए, होइन? र पछिल्लो मानिस जब तपाईँ र मलाई जीवन दिन आउने येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ दोस्रो मानिस भए। यहाँनिर त्यही कुरा भनेको छ। आज यो पहिलो कोरिन्थी 15:45 पदले तपाईँ र मलाई यही कुराहरू सिकाइरहेको छ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, है। अघि दोस्रो के भन्छ, उत्पत्ति 2:7 पद अनुसार हामीलाई उहाँले बनाउनु भयो अनि त्यहाँबाट जीवनको सास फुकिदिनु भयो अनि जीवित प्राणी भयो, है भनेर चाहिँ त्यहाँ भनिएको थियो भने यहाँनिर कोरिन्थीको किताबमा आएर के भन्छ भने, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम चाहिँ जीवन दिने आत्मा भयो, है। हामीलाई येशू ख्रीष्ट चाहिँ जीवन दिने आत्मा भयो भनेर यहाँनिर लेखिएको छ। र पहिलाको जो थियो माटोले बनिएको थियो, पछाडिबाट जो आउनुभयो उहाँ चाहिँ स्वर्गबाट तपाईँ र मलाई जीवन दिन आउनुभयो, है। आज त्यो कुराहरू हामी यस कोरिन्थीको किताबबाट हामी पाउँछौँ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो, है। अन्तिम आदम चाहिँ तपाईँ र मलाई उहाँ चाहिँ सेकेन्डचोटि आउने चाहिँ स्वर्गको हो, पहिला चाहिँ संसारको हो, होइन? पहिला जो बनियो संसारबाट माटोबाट बनियो, तर जो सेकेन्ड आउनुभयो त्यो चाहिँ स्वर्गबाट तपाईँ र मलाई जीवन दिन परमेश्वर पिताले पठाउनु भयो, है। आज त्यो कुरा हामी कोरिन्थीको किताबबाट पाउँछौँ। र पहिलो बनिएको मानिस, माटोले बनिएको मानिसलाई परमेश्वरले एउटा जीवित प्राणी बनाउनु भयो, होइन? जीवित प्राणी उहाँलाई आज किन उहाँले चाहिँ किन जीवित प्राणी बनाउनु भयो भन्दाखेरि त्यो कुरो हामीलाई थाहा छ किन बनाउनु भयो, होइन? जीवित प्राणी सबै कुरो उहाँले मुखले बनाउनु भयो, होइन? तर मानिसलाई चाहिँ जीवित प्राणी अरू पनि बनाउनु भएको छ जीवित प्राणीहरू, तर मानिसलाई चाहिँ के को लागि बनाउनु भयो? उहाँको आराधना, स्तुति, महिमा, प्रशंसा गर्नको लागि उहाँले मानिसलाई चाहिँ जीवित प्राणी बनाउनु भयो अनि उहाँको स्वरूप र समानतामा बनाउनु भयो भनेर हामीले बारम्बार यो पदहरू हामीले पढेका कुराहरू पढेका छौँ, होइन? त यहाँनिर आज पहिलो कोरिन्थी 15:45 पदले भनेअनुसार चाहिँ आज यस्तो लेखिएको छ कि यसकारण यस्तो लेखेको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो अनि अन्तिम आदम जीवन दिने आत्मा भयो, है। र 46मा त्यहाँ माथि छैन होला सायद, 46 पदमा के लेखेको, पहिलो चाहिँ आत्मिक होइन, है। त्यहाँ 15:46 हेर्नुभयो भनेदेखिलाई त्यहाँ माथि 46 छैन होला। यहाँनिर 15:46 चाहिँ के भनेको छ भने पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो, होइन। पहिलो चाहिँ अब आफ्नो हातले बनाएको प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो, होइन। त्यस पछाडि चाहिँ आत्माबाट, होइन, आज परमेश्वर पिताले तपाईँ र मेरो लागि पठाउनु भएको आत्मा आज उहाँ चाहिँ एउटा के हुनुहुन्छ, स्वर्गबाट आएको मानिस, आत्मिक मानिस उहाँ हुनुहुन्छ। र यहाँनिर कोरिन्थीको किताबले भन्छ पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो। पछाडि आउने चाहिँ आत्मिक, तपाईँ र मलाई जीवन दिन आउने चाहिँ आत्मिकी हुनुहुन्छ है। अनि पहिलो जो आएको थियो ऊ चाहिँ संसारको हो, जब पछाडि आएको ऊ चाहिँ स्वर्गबाट आएको हो, होइन। र त्यो भएको कारणले गर्दाखेरि आज कोरिन्थीको किताबले तपाईँ र मलाई यसरी सिकाउँछ कि आज हामीले यो पदहरू पढ्दै गयौँ भने यो धेरै गहिरा र गहिरा कुराहरू छन् यसमा, होइन। यसकारण यसमा धेरै मजाले यसमा व्याख्या गर्न सकिन्छ, तर यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम अनि जीवित प्राणी भयो, होइन, अनि अन्तिम चाहिँ जीवन दिने आत्मा भयो, होइन। पछाडि आउने चाहिँ आत्मा, जीवन दिने आत्मा। तपाईँ र मैले जीवन पाएको कहाँबाट जीवन प्राप्त गऱ्यौँ भनेर भन्दाखेरि चाहिँ आज यहाँनिर स्पष्ट गरिदिएको छ कि यो कोरिन्थीको किताबले यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम भयो, जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो भनेदेखिलाई आज तपाईँ अनि मैले जीवन पाएको चाहिँ पछाडि आउने मानिसबाट पाएको। पहिला सृष्टि चाहिँ माटोबाट बनिएको संसारको मानिस भयो, होइन, र पछाडि आउने चाहिँ के अरे स्वर्गबाट आएको आत्मिक मानिस चाहिँ पछाडि जो चाहिँ तपाईँले मैले जीवन प्राप्त गर्न सक्यौँ उहाँद्वारा अनि जीवन पाएका छौँ। र पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र यसपछि चाहिँ आत्मिक हो। त्यस पछाडि आउने चाहिँ आत्मिक मानिस हो भनेर हामी चिन्न सक्छौँ। र आत्मा है, अब आत्मा चाहिँ तपाईँ र मैले अब आत्मिक मानिस आउनुभयो, तपाईँ र यहाँनिर तपाईँ र मैले आत्मा तपाईँ र मसँग प्राप्त गरेका छौँ। आत्मिक मानिस जब आउनुभयो संसारमा, उहाँले तपाईँ र मलाई जीवन दिनुभयो, आत्मा दिनुभयो। त्यो भएको कारण चाहिँ कस्तो प्रकारको आत्मा हामीले पाएका छौँ त है? यहाँनिर आत्माको कुरा गरिएको छ। अनि त्यहाँबाट त्यो आत्मा चाहिँ तपाईँ र मैले रिसिभ गरेका छौँ। कस्तो खालको आत्मा रिसिभ गऱ्यौँ है? यहाँनिर दोस्रो तिमोथी 1:7 पद खोल्न सक्नुहुन्छ, माथि पनि हेर्न सक्नुहुन्छ भाइ, नेक्स्ट पेज। यहाँनिर दोस्रो तिमोथी 1:7 पद, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ है। आज तपाईँ अनि मैले डरको आत्मा पाएका छैनौँ है, डरको आत्मा पाएका छैनौँ। आत्मा स्वयंको आत्मा, शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा। यो कस्तो मजाको वचन छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन। आज हामी मानिस संसारको कुरामा डराउँछौँ, सांसारिक कुराहरूदेखि हामी धेरै डराउँछौँ, होइन। कति संसारमा झैझगडा हुन्छ, कति कुराहरू देश देश देशमा झगडा भइरहेको छ, होइन। धेरै वर्षौँ वर्षौँ अगाडिदेखि झगडा भएको कुराहरू हामी बाइबलमा पनि पाउँछौँ। र यहाँनिर पनि हामी अहिले हालमा पनि हामी विभिन्न देशमा झैझगडा भइरहेको कुराहरू हामी पाउँछौँ, होइन। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र म सांसारिक कुराहरूदेखि, होइन, डराउने आत्मा हामीलाई दिनुभएको छैन है। आज संसारको कुराहरूबाट डराउने आत्मा तपाईँ अनि मलाई किन सुनेन? अनि त्यो भएको कारणले आज तपाईँ र मैले चाहिँ डरको आत्मा पाएका छैनौँ। यहाँनिर दोस्रो तिमोथी 1:7 पदले भनेअनुसार, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। आज डराउने कुरो हामी मानिस संसारमा छौँ, होइन। त्यो भएको कारणले गर्दाखेरि हामी विभिन्न कुराहरू आइपर्दाखेरि, आपद विपद आइपर्दाखेरि आफ्नो, होइन, विभिन्न छोराछोरीको लागि हामी विभिन्न, होइन, डर राख्छौँ। छोराछोरीले मेरो कस्तो हुने हो, के हुने हो, भोलिको दिनमा के गर्ने हो, कसो गर्ने हो, चिन्ता फिक्री डरका कुराहरू हुन्छन्, होइन। तर यहाँनिर हामीले पाएको आत्मा चाहिँ आज डरको आत्मा होइन, शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा, जो चाहिँ आत्मा हुनुहुन्थ्यो उहाँको आत्मा नै तपाईँ र मैले पाएका छौँ है। जो उहाँले नै चाहिँ हामीलाई आत्मा दिनुभएको छ, आत्मा स्वयंको आत्मा दिनुभएको छ तपाईँ र मलाई। त्यो भएको कारणले गर्दाखेरि किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। त्यो भएर आज संसारमा अब विभिन्न झैझगडा, लडाइँ होइन, आँधीबेरी तुफानहरू आउँदाखेरि हामी धेरै डरका कुराहरू गर्छौँ। हामीले विभिन्न पुरानो पुस्तक, पुरानो बाइबलतिर हेऱ्यौँ भनेदेखिलाई विभिन्न हाम्रो वक्ताहरूले जो अगाडि आएर बोल्नुहुन्छ उहाँले पनि धेरै कुराहरू यसमा हामीले बोलेका छौँ, बोल्नु भएको छ उहाँहरूले पनि, र मैले पनि केही कुराहरू बोलेको छु। त्यहाँनिर देखिएको छ पुरानो नियममा हामीले हेर्ने भनेदेखिलाई होइन, आज विभिन्न पुस्तकमा छ, लेखिएका छन् यी कुराहरू। डर आज मानिसहरूमा डर हुन्छ, डराउँछन् र झैझगडा भए हुँदाखेरि मानिसहरू डराउँछन्, तर यहाँनिर हामीले डराउने आत्मा पाएका छैनौँ। तर शक्ति, प्रेम र आत्मा, स्वयंको आत्मा। आज प्रेमको कुरा गर्ने भने कति हो कति हामीले प्रेमको वर्णन गरेर वर्णन गर्न सक्दैन। र डर, त्रास आज तपाईँ र मैले मान्नुपर्ने कुनै आवश्यक छैन, किनभने आज हामीले डरको आत्मा त पाएका छैनौँ होइन। र त्यो भएको कारणले गर्दाखेरि डरको आत्मा होइन, आत्मा स्वयंको आत्मा प्राप्त गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि आज संसारमा हेर्ने भनेदेखिलाई नि हाम्रो बाइबलमा हेर्ने भनेदेखिलाई धेरै ठुल्ठुलो क्षतिपूर्ति हुँदा पनि परमेश्वरलाई आज महिमा गर्न चाहिँ छोडेका छैनन् मानिसहरूले है। उनीहरू आत्तिएका छैनन्। आज सबै घर परिवारै नाश हुँदा पनि, परिवारै सखाप हुँदा पनि डराएका छैनन् होइन। किनभने डरको आत्मा जब हामीले आत्मा चाहिँ पत्ता लाउँछौँ नि, हामीले पाएको आत्मा कस्तो हो भनेर हामीले जब पत्ता लाउँछौँ, त्यो हामीले पत्ता नहुँदा होइन, विश्वास त हामी गर्छौँ, तर हामीले कतिवटा कुराहरू नबुझेको कारणले गर्दाखेरि है, नबुझेको कारणले गर्दाखेरि चाहिँ हामी डराउने कुराहरू हुन्छ होइन। हामीसँग विश्वास दर्बिलो नभएको कारणले गर्दाखेरि हामीसँग डराउने कुराहरू हुन्छ। जो चाहिँ मानिस विश्वासमा दर्बिलो छ, जसले चाहिँ कुरो बुझेको छ, त्यो मानिसले चाहिँ के गर्छ, ऊ चाहिँ कुनै कुरामा डराउँदैन है, कुनै कुरामा पनि ऊ डराउँदैन, किनभने डराउने आत्मा त हामीले पाएको छैनौँ होइन। त्यो भएर आत्मा स्वयंको आत्मा तपाईँले मैले पाएका छौँ। र धेरै मानिसहरू हामी विभिन्न पुस्तकबाट हामी हेर्न सक्छौँ, तर म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। हामीले सुनिरहेको कुराहरू हो है। अयुबको जीवनमा हामीले हेऱ्यौँ भनेदेखिलाई उसले धेरै ठुल्ठुलो कुराहरू गुमाएको छ, धन सम्पत्तिदेखि लिएर होइन, गाई गोरुदेखि लिएर धेरै कुराहरू उहाँले गुमाएको कुराहरू हामी पाउँछौँ। तर पनि ऊ स्थिर रहेर परमेश्वरलाई महिमा दिन छोडेनन्। अन्तिमसम्म जबसम्म उसको सास रह्यो तबसम्म उसले महिमा परमेश्वरलाई दिनै राखे, किनभने उसले आत्मालाई चाल पाउनु भएको थियो है। उहाँले चाहिँ आत्मालाई चाल पाउनु भएको थियो र उहाँले चाहिँ अनि कुनै कुरामा ऊ डराउनु भएन। उहाँको परिवारै सखाप भयो, परिवारै सिद्धियो होइन, गाईबस्तु धनमाल सबै कुरोहरू सिद्धियो, तर पनि ऊ कहिले पनि डगेनन्, डराएनन्। र जो चाहिँ हामी आत्मालाई हामीले चाल पाएका छौँ है, आत्मालाई हामीले जो चाहिँ अब एकदम हामीले चाहिँ होइन, आत्मा स्वयंको आत्मा चाहिँ हामीले पाएका छौँ, हामी किन डराउने र होइन? आखिरी हामीले छोराछोरीको लागि डर मान्ने कुरो पनि त होइन रहेछ, किनभने परमेश्वरले छोराछोरीको लागि पनि त योजना, जो संसारमा मानिसहरू आएका छन्, परमेश्वरले सबैलाई एउटा एउटा भविष्य उहाँले अगाडि नै जन्मिनुभन्दा अगाडि नै भविष्यहरू कोरेको छ होइन। त्यो भएको कारणले हामी छोराछोरीदेखि डराउने कुरो होइन रहेछ। र हामीले डराउनु पर्ने कारण चाहिँ कोसँग डराउनु पर्छ भनेदेखिलाई पछाडि हामी हेर्नेछौँ त्यसको विषयमा। र आज हामीले पाएको कुराहरू चाहिँ आत्मा स्वयंको आत्मा हामीले पाएका छौँ र परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। र परमेश्वरलाई हामीले जब हामी आत्माबाट उहाँलाई चाहिँ चिन्छौँ, उहाँलाई हामीले एकदम आत्माबाट ठुलो विश्वास गर्छौँ भनेदेखिलाई नि, जब हाम्रो अयुबको कुरा गर्दै थिएँ म होइन, अयुबको जस्तो उसको एउटा निष्ठा एकदम होइन, ऊ चाहिँ विश्वासमा दर्बिलो भएको कारणले गर्दाखेरि उसको सबै कुरो सकिँदा पनि उसले कहिले पनि हरेस खाएनन्, ऊ कहिले पनि डराएनन् होइन। तर पछाडि गएर उसले फेरि सबै कुरो प्राप्त गरेको कुराहरू पनि हामी त्यहाँ पढ्दै गयो भने पाउँछौँ। र आत्मा स्वयंको आत्मा हुनुहुन्छ, हामीले कुनै डराउने कारणै छैन। उहाँले हामीलाई डराउने आत्मा नै दिनुभएको छैन होइन, बाइबलले भनेअनुसार होइन। दोस्रो तिमोथी 1:7 पद अनुसार तपाईँ र मलाई छर्लङ्ग बनाइदिएको छ यस पदले, किनभने परमेश्वरले हामीलाई डरको आत्मा चाहिँ होइन, डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा है। संसारमा आज प्रेम भन्ने कुरो चाहिँ आज प्रेम बिना मान्छे बाँच्नु पनि सक्दैन, तर प्रेम आज परमेश्वरले चाहिँ तपाईँ र मलाई कस्तो प्रेम गर्नुभएको छ, त्यो प्रेम आज हामीले सम्झ्यौँ भनेदेखिलाई, अनि त्यो प्रेम चाहिँ आज हामी हाम्रो मानिसको जीवनमा परमेश्वरले गरेको प्रेम हामीले सम्झ्यौँ भनेदेखिलाई, अनि आत्मा दिनुहुने, आत्मा स्वयंको आत्मा उहाँले दिनुभएको रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ भनेदेखिलाई नि हामीले कहिले पनि हामीलाई कुनै कुरोको डर हुँदैन है। र हामीले डरको आत्मा नै पाएका छैनौँ। त्यो भएको कारणले आज धेरै कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ यो खण्डहरूबाट होइन। म यसलाई तपाईँहरूलाई म कन्टिन्यू लानेछु कि मेरो समय लगभग भयो होला होइन, तर भयो होला। म यसमा थप्दै पछाडि लानेछु। यहाँनिर डरको कुराहरूमा मैले त्यहाँनिर गुगलमा सर्च गर्दै गर्दाखेरि नि डरको कुराहरू धेरै पटक लेखिएको रहेछ है, धेरै पटक लेखिएको छ। डराउने कुराहरू नि धेरै पटक लेखिएको रहेछ है। त्यहाँनिर लगभग 365 दिनमा एक पटक जस्तो परमेश्वरले नडराऊ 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 भनेर लेखेको कुराहरू हामी पाउँछौँ। किन नडराऊ भन्दाखेरि उहाँले त हामीलाई डरको आत्मा दिनुभएको छैन नि त, होइन? त्यो भएको कारणले नडराऊ भनेर चाहिँ आज यो डरको कुराहरू पढ्दै जाँदाखेरि मैले गुगलमा सर्च गर्ने मेरो एउटा मैले सर्च गरेँ। त्यो गर्दाखेरि यहाँनिर मैले 365 पटक भनेको चाहिँ एक वर्षमा 365 दिन हुन्छ। प्रत्येक दिन उहाँले एकपटक भनेको हो कि जस्तो मलाई त्यो क्या त्यो ठ्याक्कै यता दिन र यता उहाँले उहाँको भनाइले गर्दाखेरि चाहिँ दिनमा एकपटक चाहिँ उहाँले नडराऊ नडराऊ भन्नुभएको हो कि जस्तो मेरो गेस हो। तर मैले त्यो ट्याक्कै बाइबलको पद चाहिँ पाएको छुइनँ यति होइन। तर पनि उहाँले भन्नुभएको छ कि आज बाइबल गुगलले पनि झुट्टा साबित त गर्दैन होइन। गुगलले जे हामी सर्च गर्छौँ गुगलले सही नै बताउँछ। अहिलेसम्म सही नै भेटाइराखेको छु मैले चाहिँ होइन। तपाईँहरू पनि त्यही होला होइन, तपाईँ जन्मभन्दा विज्ञान हुनुहुन्छ, तपाईँहरूले पनि गुगलमा सर्च गर्नुहुन्छ र म त जस्ट कतिवटा कुराहरू गुगललाई सोध्छु र उहाँले गुगलले बताएअनुसार र बाइबलमा त्यहाँ डरको कुराहरू खोज्दै जाँदाखेरि धेरै छ क्या, धेरै छ, त्योभन्दा पनि धेरै छ, 365 भन्दा पनि धेरै नै पाइन्छ हामीले खोज्दै गयौँ भनेदेखिलाई। र यस्तो डरको कुराहरू हामी गर्दै जानेछौँ पछाडिको दिनहरूमा। अहिले हाम्रो अर्को कार्यक्रम भएको कारणले गर्दाखेरि ठ्याक्कै मैले आधी घन्टा बोलेँ। यसलाई म क्रमशः फेरि मेरो पालो आएको बेलामा तपाईँहरूलाई म गर्ने नै छु, यसको यो वचन यसलाई कन्टिन्यू लाने नै छु। र अहिलेलाई भने म यहीँनिर राख्न चाहन्छु र मेरो वचन ध्यानसँग सुनिदिनु भयो सबैजनाले र यसको कुराहरू अझै गहिराएर गुप्तमयहरू कुराहरू हामी बुझ्दै जानेछौँ। अनि तपाईँहरूले अझै मात्रामा यो पदहरू लगेर घरमा पढ्न सक्नुहुन्छ। अझै प्रकाश तपाईँ परमेश्वरले तपाईँलाई अझै मात्रामा धेरै प्रकाश दिनुहुनेछ मैले बोले भन्दा पनि होइन। त्यो भएको कारणले गर्दाखेरि म यो छोटो वचनलाई म यहीँ राख्न चाहन्छु र सबैलाई फेरि पनि अभिवादन गर्न चाहेँ। जय मसीह, जय मसीह।